नमस्कार, कोकाकोला किकअफ 2026मा यहाँहरूलाई स्वागत छ। म नवराज कुमार। खेल्न त अहिलेसम्म 80वटा देशले विश्वकप खेले, तर यीमध्ये जम्मा 8 देशले मात्र उपाधि जित्न सकेका छन्। ती कुन कुन टिम हुन् त कमेन्टमा लेख्नुहोस् है। यो भिडियोमा हामी ती देशहरूको बारेमा होइन, विश्वकपमा अभागी साबित भइरहेका केही देशहरूको बारेमा कुरा गर्दैछौँ जो बार बार उपाधि नजिकै पुग्छन् र रित्तो हात घर फर्किन्छन्। हुन त जर्मनीले 4 पल्ट विश्वकप जितिसकेको छ। उसले फाइनल पुगेर नहारेको भए उसँग अहिले 8वटा विश्वकप हुने रहेछ, किनकि उसले 4 पल्ट फाइनलमा पुगेर हारेको छ। अर्जेन्टिनाले पनि अहिलेसम्म खेलेका सबै फाइनल जितेको हुन्थ्यो भने उसँग 7वटा विश्वकप हुने थियो। उसले 3 पल्ट फाइनलमा पुगेर हार बिहोरेको छ। जर्मनीले 4 पल्ट फाइनल हारे पनि 4 पल्ट उपाधि जितेकाले उसलाई अभागी टिम भन्न मिल्दैन। अर्जेन्टिनाले पनि 3 फाइनल हारेर 3वटै उपाधि जितेकाले उसलाई पनि अभागी भन्नु न्यायसङ्गत हुँदैन। 5 पल्ट उपाधि उचालेको ब्राजिल, 4 पल्टको विजेता इटाली र 2 पल्टको विजेता फ्रान्सले पनि दुई दुई पल्ट फाइनलमा पुगेर हारेका छन्। यी टिमलाई पनि अभागी नभनौँ। यी भए विश्वकप जितेर अरू केही फाइनलहरू गुमाएका देश। तर फुटबल समर्थकले बेगरताका साथ प्रतीक्षा गर्ने यो महामेलामा केही यस्ता देश पनि छन् जो विश्वकपमा अगाडिसम्म जान्छन्, फाइनल पनि खेल्छन्, तर उपाधि कहिले जित्न सक्दैनन्। मुखमुखसम्म चाहिँ पुग्छन्, तर अर्कैले उपाधि उचालेको हेरेर फर्किन्छन्। एकपल्ट नेदरल्यान्ड्सलाई हेरौँ न। 3 पल्ट, हेर्नुहोस् है, 3 पल्ट फिफा वर्ल्ड कपको फाइनल खेलेको टिम हो नेदरल्यान्ड्स, तर तिनैपल्ट निराश भएर घर फर्किन बाध्य भयो। हङ्गेरीले पनि 2 पल्ट फाइनल खेलेको रहेछ, तर उपाधि अर्कैले लग्यो। चेकोस्लोभाकिया पनि फाइनलसम्म पुगेर उपाधिविहीन बनेको टिम हो। चेकोस्लोभाकिया चेक रिपब्लिक र स्लोभाकियामा अहिले विभाजन भएको छ। अहिले मैले नाम लिएका देशहरूमध्ये पनि नेदरल्यान्ड्सलाई सबैभन्दा बढी अभागी टिम मान्न सकिन्छ, किनभने 3 पल्ट फाइनलमा पुगेर पनि उसले उपाधि जित्न सकेन। अरेन्ज कलरको जर्सी प्रयोग गर्ने भएकाले नेदरल्यान्ड्सलाई अरेन्ज नामले पनि चिनिन्छ। यो टिम विश्वकपमा प्रभावशाली र नाम चलेका खेलाडीहरू लिएर मैदान उत्रिने गरेको छ, तर अहिलेसम्म 3वटा फाइनलमा पुगे पनि नेदरल्यान्ड्स सधैँ उपाधिविहीन बनेको छ। 1974 र 1978मा लगातार 2 पल्ट फाइनलमा पुग्यो। हेर्नुहोस् त, यो करामत अहिले पछिल्लो समय फ्रान्सले मात्रै गरेर देखाउन सकेको छ। 2018 र 2022मा लगातार फाइनल, एउटा जित्यो अर्कोमा हार्यो। 2 पल्ट लगातार फाइनलमा पुगेर पनि उपाधि अर्कैले लग्यो। नेदरल्यान्ड्सको केसमा 1974 र 1978मा लगातार वर्ल्ड कपको फाइनलमा पुगेर उपाधि गुमायो। सन् 1974को कुरा गर्ने हो भने फाइनलमा ऊ पश्चिम जर्मनीसँग 2-1 गोलले हारेको थियो। जर्मनीको म्युनिखमा भएको फाइनलको दोस्रो मिनेटमा नेदरल्यान्ड्सले अग्रता पनि लिएको थियो। हेर्नुहोस् है, अगाडि पनि थियो। पहिलो हाफमै जर्मनीले गरेको 2 गोल उपाधिका लागि पर्याप्त भयो। सेकेन्ड हाफ राम्रो खेले पनि पहिलो हाफमा ऊ सम्हालिन नसक्दा अग्रता मात्रै गुमाएन कि पछि खेलै गुमायो, उपाधि नै गुमायो। फाइनलमा पुग्नु अघि दोस्रो समूह चरणमा नेदरल्यान्ड्सले अर्जेन्टिनालाई 4-0, ब्राजिललाई 1-0 र पूर्वी जर्मनलाई 2-0 गोलले हराएको थियो। तर फाइनलमा पश्चिम जर्मनी नेदरल्यान्ड्सको तगारो बनिदियो। 4 वर्षपछि सन् 1978को विश्वकपमा पनि नेदरल्यान्ड्सले फाइनलको बाटो ततायो, तर आयोजक अर्जेन्टिना च्याम्पियन बन्दा नेदरल्यान्ड्सका खेलाडी फेरि उही अँध्यारो अनुहार लिएर घर फर्किन बाध्य भए। ग्रुप 4मा 1 जित, 1 बराबरी र 1 हार गरी 3 अङ्कसहित नेदरल्यान्ड्स दोस्रो ग्रुप स्टेजमा प्रवेश गरेको थियो। इटाली, पश्चिम जर्मनी र अस्ट्रियालाई पाखा लगाउँदै ऊ फाइनलमा पुग्यो। एक्स्ट्रा टाइममा पुगेको खेलमा अर्जेन्टिना 3-1 गोलले विजयी हुँदा नेदरल्यान्ड्स लगातार दोस्रो पल्ट उपाधि नजिकै पुगेर फर्किन बाध्य भयो। त्यसपछि सन् 2010मा पनि नेदरल्यान्ड्सले फाइनल खेल्यो। यो खेल त तपाईँहरूमध्ये धेरैलाई याद पनि होला। यसपल्ट पनि त्यही नियति दोहोऱ्यो नेदरल्यान्ड्सको केसमा। लाग्छ फाइनल र नेदरल्यान्ड्स बीच दुश्मनी छ, अथवा फाइनलमा पुगेर हार्न नेदरल्यान्ड्सलाई बानी नै परिसकेको छ। समूह एमा जापान, डेनमार्क र क्यामरुनलाई पराजित गर्दै 9 अङ्कसहित नकआउट चरणमा प्रवेश गरेको यो टिम अन्तिम 16मा स्लोभाकिया र क्वार्टर फाइनलमा ब्राजिललाई 2-1 अन्तरले जित्दै सेमिफाइनलमा पुग्यो। सेमिफाइनलमा उरुग्वेलाई 3-2 गोलले पाखा लगाउँदै यो डच टोलीले तेस्रोपल्ट फाइनलमा स्थान सुरक्षित गर्यो। फाइनलमा भेट त्यति बेलाको आगो टिम स्पेनसँग भयो।
तर अतिरिक्त समयमा आन्द्रेस इनिएस्टाले गरेको गोलसँगै पहिलोपल्ट स्पेन च्याम्पियन बन्दा नेदरल्यान्ड्स तेस्रोपल्ट उपविजेता बनेर फर्कियो। आर्जेन रोबिन, भान पर्सी सहित स्टार खेलाडीहरू हुँदा पनि नेदरल्यान्ड्सले उपाधि उचाल्न सकेन। विश्वकै खतरनाक विङ्गर रोबिन, मुख्य स्ट्राइकर भान पर्सी, डर्क काउट, वेस्ली स्नाइडर उनीहरूले केही गर्न सकेनन्, त्यो टिमलाई जिताउनै सकेनन्। त्यति बेला स्नाइडर, रोबिन लगायतको त संसारभर चर्चा हुन्थ्यो। सन् 2014मा नेदरल्यान्ड्सलाई अर्जेन्टिनाले सेमिफाइनलमा पराजित गरेर फाइनल पुग्नबाट रोकिदियो। त्यो बेला ब्राजिललाई हराएर नेदरल्यान्ड्स तेस्रो भएको थियो। सन् 2018 नेदरल्यान्ड्सका लागि अर्को दुर्भाग्य बनेर आयो। ऊ विश्वकपमा छानिनै असफल भयो। त्यसपछि सन् 2022मा नेदरल्यान्ड्सको तगारो फेरि पनि अर्जेन्टिना नै बन्न पुग्यो। क्वार्टर फाइनलमा मेस्सीको टिम अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमै हार्न पुग्यो नेदरल्यान्ड्स। हारबाट 101 मिनेटमा बराबरी गराउँदै नेदरल्यान्ड्सले आशा जगाएको थियो र पेनाल्टीको भाग्य अर्जेन्टिनातिर पुग्दा नेदरल्यान्ड्स सेमिफाइनल पुग्नबाट वञ्चित भयो। अब नेदरल्यान्ड्सलाई ल्याएर एउटा ठुलो भविष्यवाणी पनि छ, अथवा भविष्यवाणी नभने यसलाई अनुमान भनौँ। एकजना गणितज्ञले नेदरल्यान्ड्सबारे भविष्यवाणी गरेका छन्। अभागी टिमको रूपमा उपमा पाए पनि नेदरल्यान्ड्सलाई यसपल्ट दावेदारभन्दा अनुमानले बढी चर्चामा ल्याएको छ। जर्मन गणितज्ञ जोआखिम क्लेमेन्ट भन्ने एकजना जर्मन गणितज्ञ छ। उनको भविष्यवाणी अनुसार सन् 2026को विश्वकप नेदरल्यान्ड्सले उठाउनेछ। यी गणितज्ञको भनाइमा धेरैले किन पनि विश्वास गरिरहेका हुन सक्छन् भने उनले सन् 2014मा जर्मनीले जित्छ भनेका थिए, 2018मा फ्रान्सले जित्छ भनेका थिए र 2022मा अर्जेन्टिनाले विश्वकप जित्छ भनेर भविष्यवाणी गरेका रहेछन्। यस्तै चर्चा छ। त्यसैले पनि धेरैले उनलाई विश्वास गरिरहेका छन् र अथवा उनको कुराले धेरैको ध्यान खिचिरहेको छ। दक्षिण अमेरिकी भूमिमा कुनै पनि युरोपेली टिमले विश्वकप उठाएका थिएनन्, तर फाइनलमा जर्मनीले अर्जेन्टिनालाई पराजित गर्दै उपाधि उचालेको थियो। त्यसैले उनले भविष्यवाणी